जन अदालतबाट रबि लामिछानेको पक्षमा फैसला। रबि जनताको नजरमा यसरी नायक बने। रबि लामिछाने नेपालमै सबैभन्दा शक्तिशाली नेता बन्दैछन्। 27 लाख हस्ताक्षरले ल्याएको भुइँचालो काँग्रेस,एमाले किन डराए? रबि लामिछानेको चर्चा दिनानुदिन चुलिँदैछ। यो देखेर एमाले, काँग्रेस र माओवादीमा यति बेला त्रास सिर्जना भएको छ। यदि तपाईहरू रबि लामिछानेको पक्षमा हुनुहुन्छ र रबि लामिछाने जेलबाट छुटेर नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालको राजनीतिक फलकमा अहिले एउटा नयाँ तरङ्ग चलिरहेको छ। यो तरङ्ग जेलभित्रबाट उठेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप लागेपछि उनी भैरवा कारागारमा 81 दिनदेखि थुनामा छन्। तर जेलको चार पर्खालले उनको राजनीतिक छायालाई रोक्न सकेको छैन। बरु भौतिक रूपले छुट्टिए पनि रबि लामिछाने पहिले भन्दा अझ शक्तिशाली छवि लिएर जनताबीच फर्किएका छन्। यो परिघटना केवल कानुनी प्रक्रियाको विषय रहेन, बरु यो एउटा राजनीतिक, सामाजिक र मनोवैज्ञानिक आन्दोलनमा रूपान्तरण भइसकेको छ, जसको केन्द्रमा एकजना थुनुवा नेता छन्, जसको घेराबन्दीमा परेका छन् सत्ताधारी दलका ठुल्ठुला नामहरू। 27 लाख हस्ताक्षर आन्दोलनको नयाँ व्याकरण। रासोपाले सुरु गरेको देशव्यापी हस्ताक्षर अभियान अब एक राजनीतिक अभिव्यक्ति बनिसकेको छ। असार 7 गते सुरु भएको यो अभियानले एक महिनामै 27,50,000 भन्दा बढी नागरिकको समर्थन बटुलेको छ, जुन रासोपाले 2079को आम निर्वाचनमा पाएको मतको दोब्बर हो। यसमा बागमती, गण्डकी, लुम्बिनी, कोशी, मधेस, सुदूरपश्चिम लगायत सबै प्रदेशका साथै प्रवासका नेपालीहरूको उल्लेख्य सहभागिता रहेको छ। रासोपाका कार्यकर्ताहरूले सडकदेखि घर दैलोसम्म अपिल बाँडिरहेका छन्। बुद्ध मूर्तिको छेउमा बसी हस्ताक्षर सङ्कलन गरिरहेका छन्। डिजिटल माध्यम मार्फत विदेशबाट समर्थन बटुलिरहेका छन्। यस अभियानमा क्युआर कोड मार्फत चन्दा सङ्कलन गरेर पारदर्शिता समेत देखाइएको छ। 55 लाख रुपियाँभन्दा बढी चन्दा सङ्कलन भइसकेको छ। हस्ताक्षर मात्र होइन, क्रान्तिको सङ्केत। रासोपाले यो अभियानलाई केवल नेता छुटाउने प्रयासको रूपमा होइन, राजनीतिक विद्रोहको रूपमा प्रस्तुत गरेको छ। रबि लामिछानेले जेलबाट लेखेको 18 पृष्ठ लामो अपिल, जसमा उनले आफूलाई षड्यन्त्रको शिकार र न्याय खोज्दै सङ्घर्षरत नागरिकको रूपमा चित्रित गरेका छन्, यस आन्दोलनको आधिकारिक घोषणापत्र बनेको छ। रबि लामिछानेमाथि लगाइएको हत्कडी त बिउ हो भन्ने उनको अक्के अहिले हजारौं पोस्टर, डिजिटल ब्यानर र कार्यकर्ताको मुखमा झुन्डिएको छ। यही बिउबाट क्रान्तिको रुख उम्रिएको छ भन्ने ठानिएको छ। प्रभावशाली हस्ताक्षरहरूले दिएको गहिरो सन्देश। अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री रमेशनाथ पाण्डे, न्यायाधीश बलराम केसी, अधिवक्ता कृष्ण प्रसाद भण्डारी र अभिनेत्री मनिषा कोइराला जस्ता व्यक्तित्वहरूका हस्ताक्षरले हस्ताक्षर अभियानलाई वैचारिक र सामाजिक गहिराई प्रदान गरेको छ। यो अभियानले केवल रासोपाका समर्थकहरू मात्र होइन, काँग्रेस,एमाले र माओवादी जस्ता परम्परागत दलका कार्यकर्ता र मतदातालाई पनि आकर्षित गरेको छ। पुराना दलहरू किन झस्किए? 1. सहानुभूतिको राजनीति र नायक निर्माण। रासोपाले रविलाई ठगको रूपमा चित्रित गर्ने सत्ताको प्रयासलाई उल्ट्याएर व्यवस्थाको पीडितको रूपमा स्थापित गर्न सफल भयो। 2. सङ्गठन विस्तारको शक्ति प्रदर्शन।
सुरुमा सामाजिक सञ्जाल केन्द्रित भनेर आलोचना गरिएको रासोपा अहिले वडा तहसम्म सङ्गठन विस्तार गरेर लाखौंलाई परिचालन गर्न सक्ने स्थिति देखिएको छ। 3. भाष्य युद्धमा विजय। अदालतमा मुद्दा चलिरहे पनि जनताको अदालतमा रविले सहानुभूति जितेका छन्। लाखौं हस्ताक्षरहरूले राज्यको कथनभन्दा रबिको कथनमा बढी विश्वास रहेको सङ्केत गर्छ। 4. परम्परागत मतदातामा प्रवेश। निराश विकल्प खोजिरहेका मतदाताहरू काँग्रेस,एमाले वा माओवादीबाट विमुख हुँदै रबिको पक्षमा उभिएका छन्। जनताको अदालतमा रबिको विजय। न्यायालयमा रबि लामिछाने दोषी ठहरिने वा निर्दोष त्यो अदालतले बताउने हो, तर जनताको अदालतमा भने रबि लामिछाने एक सङ्घर्षशील नेता, व्यवस्था परिवर्तनका प्रतीक र राजनीतिक उत्पीडनको शिकारको रूपमा स्थापित भइसकेका छन्। अहिलेको हस्ताक्षर अभियान मात्र रविलाई छुटाउने होइन, पुराना राजनीतिक दलहरूको शासन अन्त्य गर्ने क्रान्तिको शान्तिपूर्ण सङ्केत बन्न थालेको छ। रबिको मुद्दा अब केवल कानुनी छैन। सत्ताधारी दलहरू गहिरो अन्यलमा छन्। उनीहरूलाई थाहा छ रबि जेलमा छन्, तर जनताको मनमा छन्। 27 लाख हस्ताक्षरकर्ताहरूले देखाएको जहन सहभागिताले पुराना दलहरूको अस्तित्व नै हल्लाउन सक्छ। रबि दोषी हुन् या निर्दोष अदालतले टुङ्ग्याउने कुरो हो, तर जनताको आँखामा उनी अहिले नायक हुन्। सायद इतिहास यस्तै मोडहरूबाट बनिन्छ। रासोपाको हस्ताक्षर अभियानमा 27,50,000 नाग्यो। बागमती अगाडि डिजिटल माध्यम प्रभावकारी। रबि लामिछाने प्रधानमन्त्री बन्ने बाटोमा पुराना दलहरू हायल कायल। चुनावी समीकरण भावी प्रधानमन्त्री बन्ने आधार तय। रबिको सम्भावना, पुराना दलहरूको सङ्कट। राजनीतिक परिवर्तनको माग उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले असार 7 गतेदेखि सञ्चालनमा ल्याएको हस्ताक्षर अभियानमा हालसम्म 27,50,667 जनाले सहभागिता जनाएका छन्। कुल सङ्कलनमध्ये बागमती प्रदेशबाट सर्वाधिक हस्ताक्षर सङ्कलन भएको देखिएको छ भने डिजिटल माध्यम विशेषतः व्हाट्सएप र इमेल मार्फत उल्लेख्य सहभागिता देखिएको छ। प्रदेशगत सङ्ख्यामा बागमतीको अग्रता। प्रदेशगत विवरण 7,13,331 हस्ताक्षरसहित बागमती प्रदेश अग्रपङ्क्तिमा रहेको छ। यो सङ्ख्या कुल सङ्कलनको झन्डै 25.9% हो, जुन रासोपाको मूल शक्ति केन्द्र काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाहरू रहेको सङ्केत पनि हो। त्यसपछि गण्डकी प्रदेशबाट 5,12,914 हस्ताक्षर प्राप्त भएको छ, जुन 18.65% आसपास पर्छ। अन्य प्रदेशहरूबाट प्राप्त हस्ताक्षर क्रमशः यस्तो देखिन्छ। लुम्बिनी प्रदेश 2,52,431, कोशी प्रदेश 2,13,106, सुदूरपश्चिम 1,10,512, मधेस प्रदेश 1,04,360, कर्णाली प्रदेश 72,142। यो आँकडाबाट हेर्दा कर्णाली र मधेस प्रदेशमा रासोपाको प्रभाव तुलनात्मक रूपमा न्यून देखिएको छ। विशेष गरी मधेस प्रदेश जहाँ सघन जनसङ्ख्या छ, त्यहाँ सङ्ख्यात्मक सहभागिता अपेक्षाकृत कमजोर देखिनु रासोपाको लागि समीक्षा र पुनरावलोकनको विषय बन्न सक्छ। डिजिटल अभियान व्हाट्सएप मार्फत 7 लाखभन्दा बढी हस्ताक्षर। यो अभियानमा डिजिटल माध्यम प्रभावकारी बनेको स्पष्ट देखिन्छ। व्हाट्सएप मार्फत 7,00,552 हस्ताक्षर प्राप्त भएका छन्। इमेल मार्फत 83,566। यो आँकडाले देखाउँछ कि करिब 7,84,118 हस्ताक्षर 28.51% डिजिटल माध्यमबाट आएको छ, जसले रासोपाको सहरी शिक्षित र प्रविधि सम्पन्न मतदाता समूहमा पकड पुष्टि गर्छ। केन्द्रीय र रणनीतिक बुथहरूको भूमिका। केन्द्रीय कार्यालय मार्फत 36,510, काठमाडौँको र्याक व्यवस्थापन बुथ मार्फत 74,113, विशेष गरी काठमाडौँका कचहरी व्यवस्थापन बुथहरूमा 74,000 भन्दा बढी हस्ताक्षर सङ्कलन हुनु आफैमा एउटा सन्देश हो। जनताले आफ्नो दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको समस्यालाई उठाउने प्रयासमा समर्थन जनाएका छन्। राजनीतिक सन्देश र अर्थ। रासोपाले यो अभियानलाई राजनीतिक भ्रष्टाचार, कुशासन र अक्षम शासन विरुद्धको जनअभियानको रूपमा अघि सारेको छ। सङ्ख्यात्मक हिसाबले हेर्दा यो अभियान रासोपाको सङ्गठनात्मक क्षमता र जनसञ्चार रणनीतिमा एक सफल प्रयोग देखिन्छ। तर प्रदेशगत असन्तुलन र केही क्षेत्रमा न्यून सहभागिता देखिनुले पार्टीका लागि नयाँ चुनौती पनि खडा गर्छ। विश्लेषकहरूका अनुसार सडक र डिजिटल संयोजनमा आधारित रासोपाको यो अभियानले उनीहरूको दाबी अनुसार संस्थागत हुँदै गएको राजनीतिक अभ्यासको सङ्केत दिन्छ। अब प्रश्न हो, के यस अभियानलाई उनीहरूले संसदीय दबाब, नीति निर्माण वा चुनावी रणनीतिमा कसरी रूपान्तरण गर्छन्? 27,50,000 भन्दा बढीको सहभागिता सहितको हस्ताक्षर सङ्कलनले रासोपाको लागि राजनीतिक रूपमा मनोबल दिने काम त पक्कै गरेको छ, तर यो सङ्ख्या वास्तविक परिवर्तनमा कसरी रूपान्तरण हुन्छ त्यो भने हेर्न बाँकी छ। रबि लामिछाने प्रधानमन्त्री बन्ने बाटोमा पुराना दलहरू हायल कायल। असार 7 गतेदेखि सुरु भएको हस्ताक्षर अभियानमा करिब 30 लाख जनताको समर्थन बटुल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रबि लामिछाने प्रधानमन्त्रीको दौडमा प्रत्यक्ष देखिन थालेका छन्। राजनीतिक वृत्तमा अहिले एउटा अर्को चर्को बहस चलिरहेको छ, के अबको विकल्प रबि लामिछाने हुन्? रासोपाले मुलुकको राजनीति रूपान्तरण गर्ने भन्दै जनताबीच लिएको हस्ताक्षर अभियान अहिले भुइँचालो सरह असर पारिरहेको छ। पुराना दलहरू काँग्रेस,एमाले, माओवादी यी सबै अहिले आन्तरिक रूपमा अत्तालिएका देखिन्छन्। कतिपय नेताहरूले त खुल्ला मञ्चमा दिन दहाडै सार्वजनिक रूपमा रासोपाको शैलीको नक्कल गर्दै प्रतिक्रिया दिन थालेका छन्। हस्ताक्षर अभियानको प्रभाव रबिको जनाधार झन बलियो। 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलनसँगै रासोपाले आफूलाई सजग प्रतिपक्षीबाट सरकारको नेतृत्वतर्फको यात्रा तय गर्ने सङ्केत दिएको छ। सामान्यतया यस्ता जनअभियानहरू आन्दोलनका प्रारम्भिक तयारी मात्र मानिन्छन्, तर रासोपाले यो अभियानलाई राजनीतिक अभियान र जनमत सङ्ग्रहको प्रारम्भिक अभ्यासको रूपमा प्रयोग गरिरहेको देखिन्छ। बागमती, गण्डकी र लुम्बिनीमा उल्लेखनीय समर्थनले रबि लामिछानेलाई सशक्त प्रधानमन्त्रीको विकल्पका रूपमा उभ्याउन थालेको छ। पुराना दलहरूको बेचैनी, नेतृत्व सङ्कट झनै प्रष्ट। हस्ताक्षर सङ्कलन तीव्र बनेसँगै काँग्रेस आन्तरिक किचलोमा, एमाले असमञ्जसमा र माओवादी रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। 3 दशकसम्म सत्ताको नेतृत्व गरेको दलहरूले पहिलोपटक एउटा गैर परम्परागत राजनीतिक शक्तिसँग सडक र डिजिटल दुवै मोर्चामा प्रतिस्पर्धा गर्नु परेको अवस्था हो यो। विश्लेषकहरू भन्छन्, रासोपाको उपस्थितिले पुराना दलहरूको ढिलो निर्णय प्रविधि, कार्यशैली र राजनीतिक बाचा आशालाई जनताले अस्वीकार गर्न थालेका छन्। रबि लामिछानेको शैली सोझो भाषण, प्रभावकारी सन्देश। रबि लामिछानेको राजनीति संवेदनशील मुद्दाहरूमा सोझो भाषण र स्पष्ट जवाबदेहितामा केन्द्रित देखिन्छ। उनी भ्रष्टाचार, शासकीय असक्षमता र नेतृत्वको अकर्मण्यतालाई आक्रामक शैलीमा उठाउँछन्। यो शैली भिन्न पुस्ता र चेतनशील नागरिकहरूमा लोकप्रिय हुँदै गएको छ। उनले बारम्बार भन्दै आएका छन्, यो देश बिगार्नेहरूलाई हामी फेरि सत्ता सुम्पिन सक्दैनौँ। यस्ता वाक्य र भाषणहरूले युवाहरूलाई तानिरहेका छन्। चुनावी समीकरण, भावी प्रधानमन्त्री बन्ने आधार तय। रासोपाले यदि आगामी निर्वाचनसम्म यो लय कायम राख्न सक्यो भने यो पार्टी मुख्य शक्ति, किङ मेकर होइन, सिधै सत्ता नायक किङ बन्न सक्ने स्थितिमा पुग्न सक्छ। हालको प्रतिनिधि सभामा 20 सिट पाएको लामिछाने नेतृत्वको पार्टी अब 50देखि 80 सिटसम्म जित्न सक्ने सम्भावना विश्लेषकहरूले देखाउन थालेका छन्। विशेष गरी सहरी क्षेत्र, मध्यम वर्ग, वैदेशिक रोजगारीमा गएका नेपाली र नयाँ मतदाताहरूको समर्थन रासोपातर्फ देखिनु राजनीतिक ध्रुवीकरणको सङ्केत हो। रबिको सम्भावना, पुराना दलको सङ्कट। रासोपाको हस्ताक्षर अभियान एक जनसन्देश मात्र होइन, सत्ता केन्द्रित राजनीतिक नक्साको पुनर्लेखन हो। यदि परिस्थिति यथावत रह्यो भने रबि लामिछाने प्रधानमन्त्री बन्ने बाटोमा प्रमुख दावेदार हुनेछन्। तर यो मार्ग सजिलो छैन, किनभने पुराना दलहरूले अझै पनि सत्ता, संयन्त्र र संरचनाको कब्जा जमाइरहेका छन्। रबि रासोपाको भविष्य अब जनताले तय गर्नेछन्, सडक, सोसल मिडिया र अनन्त निर्वाचन मार्फत। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।